नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। अहिले होटल, रेस्टुरेन्ट, मोटेल, जङ्गल सफारी लगायतले ग्राहकबाट सेवा शुल्कका नाममा अतिरिक्त पैसा लिन पाउँदैनन्। संवैधानिक इजलासले यसरी अतिरिक्त शुल्क उठाउन पाउने गरी बनेका कानुन र नियमावलीको व्यवस्था चाहिँ खारेज गरिदिएको छ। सबै होटल, रेस्टुरेन्ट तथा बार व्यवसायले उपभोक्ता मेनुमा वस्तु र सेवाको मूल्य उल्लेख गर्दा उपभोक्तालाई तिर्नुपर्ने सबै किसिमका शुल्कहरू समावेश गरेर अन्तिम मूल्य तय गर्नुपर्ने व्यवस्था गरिएको छ। खास यो व्यवस्थामा मजदुरहरू मर्कामा परेको भन्दै उनीहरूले आवाज उठाइरहेका छन्। सेवा शुल्क पुनःप्राप्ति लगायतका मागहरू राखेर मजदुरहरूले जागरण अभियान नै सुरु गरेका छन्। खास यो व्यवस्थाले कहाँ के समस्या पर्यो, मजदुरका समस्याहरू के हुन् र समाधानका उपायहरू कसरी खोज्ने, यिनै विषय केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर सङ्घका अध्यक्ष कुमार पन्त हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद। नमस्कार।
तपाईँहरूले यो मजदुर जागरण अभियान नै सुरु गर्नुभएको छ क्यार फागुन 15बाट। यसरी जागरण ल्याउनु पर्ने छ, खास चाहिँ केमा देख्नुभयो?
हामीले मूलभूत रूपमा हाम्रो सङ्गठनले चाहिँ केन्द्रीय समितिको चौथो पूर्ण बैठक पछाडि हामीले चाहिँ 2 वर्ष अगाडि सेवा शुल्क सर्वोच्चको संवैधानिक इजलासले जसरी खारेज गर्यो, खारेज गरिसके पछाडि श्रमिकहरूले जुन अतिरिक्त रूपमा तलब भत्ता बाहेक सेवा शुल्कबाट पनि एउटा राम्रो आम्दानी गर्नुहुन्थ्यो श्रमिकहरूले, त्यो बन्द भएको छ। त्यो चाहिँ कसरी पनि हामीले यो उठाइरहेका छौँ अहिले यो जागरण अभियान मार्फत भने, त्यो बन्द भइसकेपछि त्यो हिजो जसरी सर्भिस चार्जको नाममा जसरी चाहिँ अतिरिक्त भन्नुहुन्छ यहाँले, त्यो सर्भिस चार्ज जसरी लिइन्थ्यो त्यो सर्भिस चार्ज चाहिँ मेनुमा घट्या चाहिँ छैन, त्यो नाम मात्रै हटाइयो, मेनुमा त्यो घटेन र श्रमिकले त्यो पाएनन्। हामीले त्यसको फेरि श्रमिकले कानुनी रूपमा, किनभने अहिले म एउटा हजुरलाई थपिहालौँ, त्यो चाहिँ कानुनमा सेवा शुल्क लिन पाउने व्यवस्था त्यो मेनुमा त्यो अन्तिम मूल्यमा त मूल्य कन्फर्म गर्न पाइयो, तर सेवा शुल्क लिन पाउने व्यवस्था भयो भने श्रमिकले कानुनी हक मार्फत त्यो पाउँथे। त्यसै कारण हामीले यसलाई पुनर्प्राप्तिको जागरण अभियान बनाएका हौँ।
त्यही त पुनः प्राप्तिको कुराहरू गर्नुभएको छ।
हजुर
अदालतले नै यसरी सेवा शुल्क लिन नपाउने भनेर व्यवस्था गरेको छ, अनि तपाईँहरूलाई किन चाहियो यो व्यवस्था चाहिँ?
हजुर, होइन, यस्तो हो, यो जसरी मुद्दा परेर यसको फैसला भएको छ त्यो सन्दर्भमा पनि हाम्रो चाहिँ केही हाम्रा रिजर्भ चाहिँ नो पोइन्टहरू छन्। नम्बर 1, उपभोक्ता हित संरक्षण मञ्च भन्नेले त्यो मुद्दा हाल्नुभयो, त्यो नेपाल सरकारलाई विपक्षी बनाएर उहाँले मुद्दा हाल्नुभयो र सर्वोच्चले नेपाल सरकारलाई विपक्षी बनाएर हालेको त्यो मुद्दा सरकारवाला त्यो चाहिँ श्रमिक जसले त्यसबाट प्रत्यक्ष लाभ पाउँथे उनीहरू त्योसँग सरोकार राखेर आफ्नो विषय डिफेन्स गर्नै पाउनु भएन र यो मुद्दा फैसला भयो। यसरी फैसला भइसकेपछि त्यो एकतर्फी मात्रै भयो भन्ने हाम्रो कुरा हो। ठिक छ, उपभोक्ता मञ्चले जसरी यो ठगी भयो कि भन्ने उहाँहरूको आशंका हो भने त्यो 2 वर्ष हामीले हेऱ्यौँ नि त, 2 वर्षमा कहाँ कहाँ उपभोक्ताहरू चाहिँ लाभान्वित हुनुभयो, कहाँ कहाँ त्यो मेनु घट्यो र त्यो कसरी उपभोक्ताले चाहिँ लाभ प्राप्त गर्नुभयो भन्ने विषय पनि त हेर्नु पर्थ्यो होला नि। त्यसैले हाम्रो कुरा के हो भने यो चाहिँ श्रमिकहरूको पेटमा लात मार्ने मात्रै काम हो। त्यो मुद्दा हाल्ने, मुद्दा फैसला हुने र त्यो निर्णय कार्यान्वयन हुने प्रोसेसले चाहिँ श्रमिक मात्रै मारमा परे, कोही पनि अब अरू उहाँहरू पनि फाइदामा हुनु भएन, जसले फाइदा हुन्छ कि भनेर यो मुद्दा हाल्नुभयो या निर्णय चाहिँ गराउन मद्दत गर्नुभयो, तर मार चाहिँ श्रमिकलाई मात्रै पर्यो। त्यसकारण हाम्रो अहिलेको बुझाइ के हो भने यो सेवा शुल्क यसलाई हामीले आम रूपमा मात्रै बुझ्नुहुन्न, यसलाई आम रूपमा बुझ्नुहुन्न। यो त सेवा क्षेत्रको विशिष्ट प्रकारको सेवा गरे बापत प्राप्त गरिने चाहिँ त्यो एउटा चाहिँ अधिकार हो। यो सेवा चाहिँ पर्यटन क्षेत्रमा, अझ भनौँ आतिथ्य सत्कारको क्षेत्रमा यसलाई हामीले भन्न त चाहिँ हामी यसो बजारमा हेऱ्यौँ भने तलब भत्ता पाएकै छ, किन चाहियो एक्स्ट्रा पनि भन्छौँ, तर यो अन्तर्राष्ट्रिय प्रचलन हो।
भनेको तपाईँहरूले भने चाहिँ यो श्रम ऐन 2074 को दफा 87 को 3 मा श्रम नियमावलीको 82 ले त्यो अतिरिक्त सेवा शुल्क उठाउने छुट दिएको थियो विगतमा, त्यसरी लिएको शुल्क चाहिँ श्रमिकलाई बाँड्ने गरिएको थियो, त्यो पुनः चाहियो भन्ने तपाईँहरूको माग हो।
लिन हजुर, यसरी मात्रै होइन, हामीले यसको अलिकति ब्याकग्राउन्ड जानुपर्छ भन्ने मलाई लाग्छ। नेपालमा सेवा शुल्कको प्रचलन 2006 डिसेम्बर चाहिँ 31 2063 साल पौष 15 गते होटल सङ्घ नेपाल र चाहिँ नेपालमा क्रियाशील केन्द्रीय ट्रेड युनियनहरू बिचको सामूहिक सौदाबाजी मार्फत लिने भनेर हामीले सुरुवात गऱ्यौँ। त्यतिखेर पनि उपभोक्ता मञ्चले एउटा रिट सर्वोच्चमा हाल्नुभयो र त्यो रिटको फैसला 2065मा सर्वोच्चले के गर्यो भने त्यतिखेर सम्मानित सर्वोच्च अदालतले चाहिँ दुई पक्ष बिचमा गरिएको यो सहमति कानुन सरह हुन्छ, सेवा शुल्क लिन पाइन्छ भन्ने फैसला सम्मानित सर्वोच्च अदालतले 2065 सालमै गर्यो। त्यो गरिसकेपछि यो 17 वर्षसम्म त्यही आधारमा यो अगाडि बढ्यो र नेपालमा 2074 सालमा श्रम ऐन बनिसकेपछि श्रम ऐनमा त्यो दुईटाको बेसमा टेकेर श्रम ऐनको दफा 87 र नियमावली 82मा यो व्यवस्था भयो। यो व्यवस्था कार्यान्वयन भइरहेको थियो। यो चाहिँ अनायास त्यो सम्बन्धित र सरकारी पक्षलाई यो मुद्दाको विषयमा जानकारी नै नभइकन एकैचोटि हामी चाहिँ निर्णय मात्रै सुन्यौँ क्या। सर्वोच्चले 79 माघ 11 गते फैसलाले मात्रै हामीलाई चाहिँ सेवा शुल्क खारेज भयो भन्ने थाहा भयो, हामीलाई त्यो मुद्दाको सन्दर्भमा जानकारी पनि भएन, सरकार पनि भएन। र अहिले हाम्रो चाहिँ कुरा के हो भने सम्मानित सर्वोच्च अदालतले फैसला गरिसकेको छ। यो फैसला गरिसकेपछि हामीले अदालतको सम्मान गर्नुपर्छ र त्यो फैसलामा अदालतले के भनेको छ भने विधायिकाले कानुन बनाएर फेरि यो चाहिँ पुनः लिन सकिन्छ भन्ने व्यवस्था छ। त्यसैले एउटा त प्र्याक्टिसका हिसाबले पनि 17 वर्षसम्म नेपालमा एकदम स्मुथली चलेको यो व्यवस्था र अर्को सर्वोच्च अदालतकै भट्टिकले पनि यो चाहिँ कानुन बनाएर विधायिकाले फेरि लिन पाउने व्यवस्था गर्यो भने लिन पाइन्छ भन्ने दोस्रो व्यवस्था र तेस्रो कुरा चाहिँ यो आतिथ्य सत्कारको अन्तर्राष्ट्रिय परम्परा पनि हो, जुन नयाँ कुरा मागे पनि होइन आज श्रमिकहरूले। र चौथो चाहिँ हामीले खाइपाइआएको सुविधा पनि हो। श्रम ऐनले खाइपाइआएको सुविधा त श्रमिकको हक हो भन्छ, अधिकार हो भन्छ। त्यसो हो भने सेवा शुल्क नि हाम्रो हक हो, अधिकार हो, त्यसकारण यसको पुनर्प्राप्ति जरुरी छ भन्ने हाम्रो अहिलेको जागरण अभियानको मर्म हो।
तर तपाईँले यसो भन्दै गर्दा नि त्यो फैसलामा जस्तो उक्त कानुनी व्यवस्था जुन तपाईँहरूको 74को दफा 87को 3 अनुसार जसरी उठाउने गरेको थियो नि, त्यो कानुनी व्यवस्था भने संविधानको धारा 44 अनि 115मा रहेका प्रावधान, उपभोक्ता संरक्षणका लागि निर्माण गरिएका कानुन, अन्तर्राष्ट्रिय स्तरमा स्वीकार गरिएका मान्यता र जारी गरिएका मार्गदर्शन लगायत कुनै पनि दृष्टिले हेर्दा उचित र न्यायोचित नभएको त्यो भन्ने फैसलामा उल्लेख छ।
हजुर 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 हजुर।
त्यस्तो न्यायोचित नभएको माग पनि गर्नु मिल्छ भने
होइन, मैले यहाँलाई अघि पनि भने यो फैसलामा एकपक्षीय ढङ्गले मात्रै कुराकानी गरियो। हाम्रो रिजर्भ पोइन्ट नै त्यहीँनिर हो। यहाँनिर कहाँनिर उपभोक्ताहरू ठगिए वा उपभोक्ताहरू मारमा परे यो विषय त क्लियर छैन नि। यहाँ म यसो भन्न खोजे होइन कि सम्मानित सर्वोच्च अदालतले गरेको फैसलामा मैले यहाँ बसेर मैले चुनौती दिएको होइन, त्यसरी बुझ्न हुन्न। तर त्यहाँ उपभोक्ता ठगी कहाँनिर भयो र त्यो उपभोक्ता ठगी भएको भन्ने विषय त त्यहाँ चाहिँ स्पष्ट छँदै छैन मात्रै त्यो।
तपाईँहरूले अतिरिक्त त्यो सेवा शुल्क माग्दा व्यवसायीहरूले 100 रुपियाँको कुनै चाहिँ वस्तु वा सेवा प्रवाह गर्दा त्यसमा थप 10% लगाएर 110 रुपियाँ लिए नि त त्यसरी ठग्यो उपभोक्तालाई।
हजुर हजुर। होइन, म अर्को एउटा कुरा तपाईँलाई यससँगै म एउटा थप्छु कि हामीसँग कुनै पनि वस्तुको मूल्य निर्धारण आतिथ्य सत्कार क्षेत्रमा मूल्य निर्धारण नेपाल सरकारले वा कुनै निकायले गरिदिएको छ। म तपाईँलाई एउटा उदाहरण भनौँ। एउटा 5 स्टार होटेलले एक प्लेट मोमोको मूल्य 500 रुपियाँ लिन्छ। त्यही र त्यस्तै क्वालिटीको मोमो हामी अलि सानो ठाउँमा गएर खायौँ भने 200 रुपियाँ लिन्छ। त मान्छेले त्यो चाहिँ पर्यटकले भनौँ न, पर्यटकले उसले आफूलाई मन परेको ठाउँमा गएर उसले आफूले मन परेको मूल्य तिरेर खाने कुरा हो नि। 200मा मोमो खान पाइन्थ्यो, ऊ 200मा मोमो खाने ठाउँमा गएको छैन नि त। ऊ त उसले आतिथ्य सत्कार, उसलाई विशिष्ट चाहिँ मानवीय आतिथ्य सत्कार चाहिएको छ, त्यसकारण उहाँ त ठुलो ठाउँमा या 5 स्टार या राम्रो पर्यटक स्तरका होटेल रेस्टुरेन्टमा गएर खानु भएको छ नि। त्यहाँको मूल्य त फेरि व्यवसायीले नै तोक्नु भएको छ त।
तर अदालतले त्यो थप अतिरिक्त शुल्क पो नल्याऊ भने त अन्तिम मूल्य उल्लेख गर्दा ती सबै शुल्कहरू जोडेर गर्न सक्छौ त भनेको छ नि है।
हो, हामीहरू अहिले सिर्फ यो सन्दर्भमा हामी कहाँनिर चाहिँ सहमत छौँ भने हाम्रो कुरा सेवा शुल्कको नाम त्यही अन्तिम मूल्यको भित्र राखे हुन्छ, तर त्यो कानुनमा सेवा शुल्क अन्तिम मूल्यभन्दा माथि राखेर चाहिँ श्रमिकलाई दिनु भन्ने व्यवस्था भए पनि हुन्छ भनेका छौँ। हामीले त्योभन्दा बाहिरपट्टि राख्नुपर्छ भनेका छैनौँ, तर सेवा शुल्क चाहिँ त्यो अन्तिम मूल्यको भित्रै हो भन्ने कुरा पनि कानुनमै चाहियो, नत्र व्यवसायीले उसको पकेटमा परिसकेको पैसा सजिलैसँग त दिँदैनन्।
अहिले सरस्वती हेऱ्यो भने जस्तो अहिले त्यो बिलबाट हट्यो नि सेवा शुल्क होइन, त्यो बिलबाट हटेको सेवा शुल्क मेनुमा जोडिएको छ कि छैन?
हजुर, हट्यो। हजुर, तपाईँ आज सबै ठाउँमा जानुभयो भने सबै ठाउँमा त्यो सेवा शुल्क त्यो बिलमै छ, भित्रै छ, त्यो अन्तिम मूल्य भित्रै छ, जोडिया छ
भनेको त्यो मेनुमा जोडिया छ नि होइन, त्यसै गरी ल्याऊ भने हो नि होइन अदालतले चाहिँ।
हो। तर अदालतले चाहिँ सेवा शुल्क लिन नपाउने भन्ने भटिक अलि बेसी ढङ्गले त्यहाँ उल्लेख गरियो, जसले गर्दा व्यवसायीलाई चाहिँ के भयो भने त्यो सेवा शुल्क हट्यो। त्यसकारण सेवा शुल्क मार्फत जस्तै मान्नु न 100 रुपियाँको कुनै चिजमा त्यो 100 रुपियाँभित्रै 10 रुपियाँ छ भनिदिएको भए श्रमिकले त्यो 10 रुपियाँ पाउँथ्यो। तर अब आज लिन पर्दैन भनेपछि उहाँहरूले लिन चाहिँ 100 नै लिनु भएको छ, अब श्रमिकलाई दिनु नपर्ने मात्रै भयो। यसबाट न उपभोक्ताले चाहिँ यसको चाहिँ लाभ लिन पाउनुभयो, न श्रमिकले त्यसबाट बेनिफिट लिन पाउनुभयो। यसले चाहिँ के भयो भने त्यसले झन् समस्या मात्रै पैदा गर्यो, श्रमिकको पेटमा मात्रै लात मार्यो, न उपभोक्ता पेट्छ।
त्यही त मैले यहीँ जान्न खोजेँ, जसरी त्यसरी जोडिएको शुल्क नै व्यवसायहरूले लिने गरे होला, त्यो अन्तिम मेनुमा उल्लेख गर्ने हो भने उपभोक्ताहरूले त तिरिसके, त्यसरी अन्तिम मूल्य उल्लेख गरेर त्यहीँ जोड्न पाइन्छ भनेको छ नि त अदालतले पनि।
हजुर हो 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 भनेको छैन यसरी। त्यहाँ यस्तो भयो, भटिक के भयो भने सेवा शुल्क लिन नपाउने भनिसकेपछि त्यहाँ फाइदा चाहिँ के मात्रै भयो भने त्यो नाम हटाइदिएर अन्तिम मूल्य राख्नु भयो क्या उहाँहरूले, जसमा उहाँहरूको तर्क के आउने भयो भने सेवा शुल्क त नलिने भनेको छ, त्यस कारणले 100 रुपियाँ नै अब त्यो मूल्य हो, अन्तिम मूल्य हो। अथवा हिजो 550 रुपियाँ हुन्थ्यो सर्भिस चार्ज सहित भने अब 550 अन्तिम मूल्य हो, अब सर्भिस चार्ज त्यहाँभित्र छैन भन्ने आम मान्यता निर्माण भयो। त्यसैले अहिले हामीले जागरण गराउन खोजेको कुरा कहाँनिर हो, तपाईँलाई मैले यहाँनिर जोडिहालेँ।
त्यसो हुँदा त तपाईँहरूलाई उपभोक्ताले तिरेको जुन मूल्य छ नि त्यहाँ सेवा शुल्क मेनुमै जोडिया छ,
हजुर यसरी हेर्दा त्यहाँभित्र छ भन्न सकिन्छ, हामीले पाएन।
बिलमै जोडिया छ, तर व्यवसायीहरूले तपाईँहरूलाई दिएनन्, त्यसो भन्दा सही हुन्छ?
अब यसो मात्रै भन्दा यसले त्यसरी ठ्याक्कै सही त्यसो हुँदैन। कसरी हुँदैन भने अब मैले अघि नै भने नि, जब
बिलबाट हटेको सेवा शुल्क मेनुमा जोडिएर तपाईँहरूले नपाउँदा त त्यो त व्यवसायीहरूले नै लिया हो होइन र?
हो त्यो व्यवसायीले नै ल्या हो मात्रै। अब यहाँ फाइदा उहाँहरूलाई पनि आन्सर दिन फाइदा के हो भने सेवा शुल्क भन्ने त्यो टपिकलै लिन नपाउने भएपछि अब तपाईँहरूलाई त्यो मार्फतको हामीले किन दिने? अब म तपाईँलाई एउटा यो बिचको हामी 79 माघ 11 गते सर्वोच्चको यो भटिक आइसकेपछि हामीले एउटा एक प्रकारको सङ्घर्षको आदिबेरी सृजना गऱ्यौँ। सबै देशव्यापी ढङ्गले हामीलाई सेवा शुल्क फेरि चाहियो, चाहिँ श्रमिकको त त्यो त अधिकारको कुरा हो नि। आज 17,300 रुपियाँ श्रमिकको न्यूनतम पारिश्रमिक छ, अनि त्यो सर्भिस चार्ज मार्फत ठुला होटेलहरूमा त्यति नै बराबरको पैसा श्रमिकहरूले पाउने अवस्था त्यतिखेर 17 वर्षसम्म कायम भएको थियो। त्यसो भएपछि हामीले त्यो छलफल गऱ्यौँ र व्यवसायीसँग पनि हामीले कुराकानी गरेर के गऱ्यौँ भने त्यसो हो भने अब यो कानुनमा लिएर आउन नसकिन्जेलसम्म हामी इन्सेन्टिभको रूपमा चाहिँ यो प्रोत्साहन भत्ताको रूपमा व्यवसायीहरूले यो विषय दिन पर्यो भनेर हामीले यो छलफल सुरु गऱ्यौँ र केही ठाउँहरूमा हामीले सहमति पनि गऱ्यौँ। हाम्रो युनियनहरूले जहाँ जहाँ ट्रेड युनियन थियो त्यहाँ हामीले छलफल पनि गऱ्यौँ।
भनेको उपभोक्ताहरूले तिरिरहेछन्, व्यवसायीहरूले तपाईँहरूलाई दिएनन् भने व्यवसायीहरूले श्रमिकहरूलाई ठगे।
अब ठगे भनेर कानुनले नै नलिनु भनेको कुरा ठगे भनेर भन्दा त्यो त्यति राम्रो शब्द होइन होला, तर मेरो कुरा होइन, व्यवहारिक रूपमा चाहिँ के हो भने त्यो सेवा शुल्क अन्तिम मूल्यभित्रबाटै यति 10% दिनु भनेर सरकारले विधायिकाले कानुन बनाइदिए त अब हामीलाई लिने हक भयो नि त।
व्यवहारिक रूपमा त त्यही हो नि है।
किनभने म एउटा कुरा तपाईँलाई यहीँ थपौँ।
अब जस्तो समाधान यही सन्दर्भको अतिरिक्त सेवा शुल्कका सन्दर्भमा समाधान चाहिँ के हो?
हजुर हजुर
जस्तो अदालतले त्यो कानुन चाहिँ धारा 44 र 115मा रहेको यो संविधानको जुन व्यवस्था छ त्यसमा चाहिँ बाजिन्छ, उपभोक्ता संरक्षणका लागि निर्माण गरिएका कानुन अन्तर्राष्ट्रिय मान्यताहरूसँगले पनि त्यसलाई स्वीकार गर्दैन भनिसकेपछि त्यो अन्तिम मूल्यमै राख्नुपर्ने होला।
हजुर हजुर
त्यसो हुँदा तपाईँहरूले पनि पाउने, उपभोक्ताले तिरेको जे प्राप्त गर्न तपाईँहरूले खोजिरहनु भएको छ त्यो पनि पाउने र यो उपभोक्ता संरक्षणका हिसाबले पनि सही हुने बाटो चाहिँ के हो?
हो हजुर हजुर हो। अहिले हामीले भनेको बाटो के हो भने कुन मूल्यमा त्यो अन्तिम मूल्यको भित्र राख्ने या अन्तिम मूल्यको बाहिर राख्ने त्यो कानुनले निर्दिष्ट गरोस्। सेवा शुल्क पर्यटन क्षेत्र होइन, अदालतको भर्टिकले चाहिँ फेरि विधायिकाले त्यसको चाहिँ व्यवस्था गर्यो भने यो चाहिँ लिन पाउने भन्ने पनि सँगै त्यो चाहिँ आदेशमा छ।
कानुनले त भित्रै राख्नुपर्छ भनिसक्यो।
त्यसकारण त्यो भित्र लिने भए पनि बाहिर लिने भए पनि सेवा शुल्क चाहिँ आतिथ्य सत्कारको क्षेत्रमा सेवा शुल्क लिन पाइनेछ, त्यसको अन्तिम मूल्यको भित्रै राख्नुपर्छ त्यो सेवा शुल्क भनेर भए पनि सेवा शुल्क लिन पाउने व्यवस्था चाहिँ कानुनी रूपमा हुन पर्यो भन्ने आज हाम्रो कुरा हो। त्यसैले हामीले अहिले तपाईँलाई म यहाँ जोडिहालौँ, आज हामीले चाहिँ के भनिरहेका छौँ भने यो आन्दोलन सबैका हितमा छ।
उपभोक्ताले त्यही मूल्य तिरिरहनु भएको छ, त्यसकारण उहाँहरूलाई अर्को भार पर्दैन र अदालतको भावना विपरीत, अदालतको निर्णयको भावना विपरीत अब बन्ने कानुन जाँदैन। त्यसकारण उपभोक्ता पनि सही हुनुहुन्छ, व्यवसायीहरूलाई पनि उनीहरूले हामीले इन्सेन्टिभ दिनुपर्छ, प्रोत्साहन भत्ता दिनुपर्छ भनिरहँदा आफ्नो पैसा दिए जस्तो लाग्थ्यो। चाहिँ सेवा शुल्क त्यहीँभित्रबाट दिनुहोस् भनेपछि यो सेवा शुल्क मेरो अन्तिम मूल्यभित्रै भए पनि मैले दिनुपर्छ भन्ने हुन्छ र श्रमिकले पनि पाउँछ। र सरकारलाई पनि यसमा के फाइदा छ भने सरकारलाई पनि एउटा श्रमिकको एउटा त उसको आम्दानीमा चाहिँ वृद्धि भएपछि उसले कर तिर्छ, अर्को त्यो भित्रको सेवा शुल्क पनि 13% भ्याट लाग्छ, त्यहाँ कर तिर्छ, राजस्वमा नि वृद्धि हुन्छ र युवाहरू कम्तीमा नि पर्यटन क्षेत्रका युवाहरू नेपालमा बस्ने वातावरण बन्छ।
त्यही त तपाईँहरूले सरकारलाई दबाब दिन यो जागरण अभियान चलाइरहँदा अझ चैत 1 गतेबाट तपाईँहरूले आन्दोलनको कार्यक्रमै सार्वजनिक गर्नुभएको छ क्यार।
हो हो हो
यसो गरिरहँदा तपाईँहरूले जहाँ श्रम गर्नुहुन्छ नि ती व्यवसायहरूसँग यो विषयमा संवादहरू भएका छन् कि छैनन्?
हजुर, संवाद भएको छन्। हामीले उहाँहरूलाई पनि भनेका छौँ। हामीले अहिले दुईटा चरणबाट छलफल गरिरहेका छौँ। सेवा शुल्क पुनर्प्राप्तिको यो आन्दोलनमा चाहिँ सेवा शुल्क लिन पाउने व्यवस्थाका निम्ति व्यवसायीले पनि हामीलाई सहयोग गर्नुहोस् भनेका छौँ। हामीले त्यहाँका सबै त्यो डोरम्यानदेखि जिएमसम्मका सबै त्यो जिएम पनि श्रमिक नै हुनुहुन्छ, बौद्धिक श्रमिक हो। डोरम्यानदेखि जिएमसम्मका सबै यो आन्दोलनमा सरिक हुनुहोस् र सहयोग गर्नुहोस्। कानुनी रूपमा पुनर्प्राप्ति गर्ने कुराले चाहिँ हामी सबै पक्षलाई फाइदा गर्छ। यो हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ। यो चाहिँ उहाँहरूसँग मात्रै संवाद गरेर यो विषय टुङ्गिएन। मैले तपाईँलाई अघि नै जोड्न खोजेको थिएँ, हामीले एउटा प्रोत्साहन भत्ता लिने भन्ने सहमति केही होटलहरूमा गऱ्यौँ, जहाँ जहाँ ट्रेड युनियन थियो त्यहाँ हामीले गऱ्यौँ। यसो गर्दा के हामीले इफेक्ट के देख्यौँ भने एउटा त व्यवसायीले मेरो पैसा दिए, मेरो नाफाको पैसा दिए भन्ने अनुभूति हुने र त्यसले खारेज गरिदिने, केही होटलहरूले 2-4 महिना चाहिँ दिएर खारेज गरिदिनु भयो। अनि दोस्रो चाहिँ फेरि जहाँ ट्रेड युनियन छ त्यहाँ मात्रै चाहिँ दिने कुरा भयो। अनि अहिले त नयाँ फाइभ स्टारहरू, नयाँ चाहिँ बिएचएम गरेर काम गर्न आउनुभएका, श्रम क्षेत्रमा आउनुभएका श्रमिकहरूले त यो विषय पाउँदै नपाउने अवस्था बन्यो। कानुनमै यो विषय उल्लेख हुँदा चाहिँ सबैले पाउने र ती श्रमिकहरू नेपालमै बसेर होइन म नेपालमा मैले भविष्य देखाएको छु, म कम्तीमा अब नेपालमा बस्न सक्छु, मैले 15-20 लाख रुपियाँ खर्च गरेर बिएचएम पास गरेर नेपालकै फाइभ स्टारमा म काम गर्न सक्छु, कम्तीमा मैले 20-30 हजार रुपियाँ 40 हजार रुपियाँ नेपालमा कमाउन सक्छु भन्ने त्यो आत्मविश्वास बढ्ने भावनाले हामीले उहाँहरूलाई पनि भनेको छौँ, व्यवसायीलाई पनि भनेको छौँ, कानुनमा आउँदा तपाईँले यसलाई सहज स्वीकार गर्नुपर्छ, सहमतै हुनपर्छ। यदि त्यसो नहुँदाखेरि तपाईँको विरुद्धको आन्दोलन हुन्छ। किन हामीले कानुनमा ल्यायौँ भने उहाँहरू लागू हुन तयार गर्नुभयो भने त उहाँको विरुद्ध हामी आन्दोलन गर्छौँ। तर अहिले चाहिँ उहाँहरूलाई चाहिँ अदालतको आदेशले उहाँहरूलाई अलिकति सहजीकरण गरेको नि त, यो हामी त दिन्छु भनेकै थियौँ, अदालतले नलिनु भन्यो त्यसकारण हामी दिन सकेका छैनौँ भन्ने त्यो भाष्य काट्नका निम्ति पनि हामीलाई कानुनमा ल्याउन पहिलो सडकमा चाहिँ दबाब आन्दोलन गर्नुपर्छ भन्ने हामीलाई लाग्यो हो।
अब तपाईँहरूले माग राख्दै गर्दा केही केही कुराहरू तपाईँहरूतर्फ पनि सोझिन्छ होला, जस्तो सेवा शुल्क लिने अथवा चाहिँ त्यो पुनःप्राप्ति गर्ने, विगतमा हामीले यसो गर्दै थियौँ भनेर सेवा पनि गुणस्तरीय हुनुपर्छ होला, त्यसको पनि क्राइटेरिया अथवा चाहिँ केही हुन्छ होला नि गुणस्तर मापन गर्ने।
अफकोर्स हजुर हो, होइन एकदमै एकदमै हामीले त अधिकार खोजिरहँदा हामी कर्तव्यको कुरामा त हामी भुल्नै हुँदैन। हामी त्यो सन्दर्भमा त हामी जहिले पनि टेस्ट हुन तयार छौँ नि, उभिन तयार छ। श्रमिकहरूले गुणस्तरीय सेवा दिने कुरामा त त्यो तलमाथि गर्नै हुन्न। हामीले त त्यो आम रूपमा हाम्रो त अभियानात्मक रूपमा हामी सबै श्रमिकलाई त्यो भनेकै छौँ। हामी चाहिँ कर्तव्य चाहिँ एकदम कर्तव्यनिष्ठ बनेर हामीले पुरा गऱ्यौँ भने मात्रै हामीले अधिकारको कुरा गर्न पाउँछौँ भनेका छौँ। त्यसमा हाम्रो कुरै छैन कि हामीले चाहिँ हाम्रो अधिकार हामीलाई चाहियो अनि गुणस्तरीय सेवा होइन अथवा चाहिँ आतिथ्य सत्कारमा तलमाथि गर्नुपर्छ भन्ने त कुरै हुँदैन नि।
यो लिने पनि कस्ता, जस्तो सबैजसो होटल रेस्टुरेन्ट मोटेलमा हो कि अथवा चाहिँ केही सीमितहरूमा लिनुपर्छ कि?
अब यो चाहिँ हामीले चाहिँ अहिले भनिरहेको कुरा चाहिँ के हो भने एउटा पर्यटक स्तरीय होटलहरूमा, रेस्टुरेन्टहरूमा, रिजोर्टहरूमा, मोटेलहरूमा जहाँ पर्यटक स्तरीय छन्, सामान्य ढङ्गको भात होटेलमा, सामान्य ठाउँहरूमा हामी जहाँ चाहिँ सर्भिस नै गर्दैनौँ, सेवै गर्दैनौँ भने अब आफैले गएर तपाईँले चाहिँ खाना लिएर आउनुपर्ने त्यस्तो अवस्था छ भने त्यसमा त्यहाँ जहाँ सेवा हुँदैन त्यहाँ सेवा शुल्क लिने कुरा त्यति जायज नहुन सक्ला। तर जहाँ पर्यटक स्तरका छन् ती सबै ठाउँमा यो लिनपर्छ। र त्यसले चाहिँ मैले तपाईँलाई एउटा अर्को प्लस कुरा पनि हजुर हजुर
मैले यो किन सोधेँ भने समग्र देशको अर्थतन्त्र चाहिँ अलिक खराब अवस्थामा रहेको, आम मान्छेहरूको चाहिँ त्यो क्रय शक्ति कमजोर रहेको अवस्थामा थप शुल्क लिनु पर्यो भन्दै गर्दा आम उपभोक्ताले त्यो सेवा अथवा चाहिँ त्यो सेवा सुविधा अथवा त्यो वस्तु कसरी चाहिँ खरिद गर्न सक्लान् अथवा त्यो सेवा लिन सक्लान् भन्ने प्रश्न पनि होला।
हजुर हजुर होइन यसमा यसो छ, हामीले थप शुल्कको कुरा गरिरहेका छैनौँ, अतिरिक्त शुल्कको कुरा गरिरहेकै छैनौँ। मूल्यमा जे बेच्छौँ त्यसमा सेवा शुल्क प्लस गरिनुपर्छ, थपिनुपर्छ भने हो। हामीले अतिरिक्त शुल्कको कुरै गरेका छैनौँ, यहाँ छुट्टै भनेकै छैनौँ त। हामीले भनेका के छौँ भने मूल्यमा हाम्रो सेवा शुल्क लिन पाउने त्यो व्यवस्था कानुन रूपमा उल्लेख हुनु पर्यो। र अर्को कुरा तपाईँले क्रय शक्तिको कुरा गर्नुभएको छ नि, म एउटा कुरा थपिहालौँ तपाईँलाई कि यो सेवा शुल्क चाहिँ लिने व्यवस्था भएर श्रमिकले यसको बेनिफिसियल हुने बित्तिकै ती श्रमिकले फेरि खर्च गर्ने त यही बजारमा हो नि। त्यो त यहाँको चाहिँ अर्थतन्त्र चलायमान गर्नका निम्ति नि एउटा सानो प्रयास चाहिँ यो पनि हो।
त्यही त मैले जान्न खोजेँ, त्यो श्रमिक अर्को ठाउँमा जाँदा त ऊ पनि उपभोक्ता हो, उसले चाहिँ त्यसरी थपिएको शुल्कसहित त्यो वस्तु त्यो सेवा उपभोग गर्न सक्छ कि सक्दैन भनेरै सोध्न खोजेँ मैले।
हजुर, उपभोक्ता, हजुर होइन, जब उसले लिन्छ नि, ऊ त्यो स्तरमा जान्छ भने उसले सक्छ क्या। मैले भन्ने यहाँनिर थुप्रै 5 स्टार होटेलहरू छन्, थुप्रै चाहिँ त्यो बराबरका रेस्टुरेन्टहरू छन् जहाँ तपाईँ र म प्रायः जाँदैनौँ। हामी त्यो किन त्यो चाहिँ अफोर्ड गर्ने ठाउँमा नहुँदा हामी जाँदैनौँ नि त्यहाँ। तर म त्यहाँ जब जान्छु भने म त्यो चाहिँ अफोर्ड गर्न सक्ने भएर जाने हो। त्यसकारण अहिले जे एउटा भाष्य बनाउन खोजिएको छ नि, यो उपभोक्तालाई अतिरिक्त हुन्छ, होइन। म सोल्टी होटेलमा गएर एक रात सुत्न सक्ने मेरो क्षमता भएपछि मात्रै म सोल्टी होटेलको गेटबाट भित्र छिर्छु, नसक्ने हुँदा त हामी त्यहाँ जाँदै जाँदैनौँ। म जब त्यहाँ गएर सेवा लिन्छु अब मैले त्यहाँको शुल्क तिर्छु नि, हो त्यहाँको श्रमिकले त्यो प्राप्त गर्छन् भन्न न खोजे हो हामीले।
अलिकति तपाईँ श्रमिकको नेता, यो समग्र पर्यटन क्षेत्र अथवा समग्र मजदुरहरूको अवस्थाको कुरा गऱ्यो भने जस्तो तपाईँहरूले स्थायी गर्नुपर्ने लगायतका मागहरू पनि समेटेर यो अभियान सुरु गर्नुभएको छ, समग्र नेपालमा मजदुरहरूको अवस्था छ चाहिँ कस्तो तपाईँहरूका नजरमा?
हजुर हजुर हजुर। अहिले यो पछिल्लो चरण यो 2074 को श्रम ऐन बनेर आइसके पछाडि 75मा श्रम नियमावली बन्यो, त्यस पछाडिको अवस्था चाहिँ प्रतिष्ठानहरूमा स्थायी श्रमिकहरूको सङ्ख्या घट्दै घट्दै गयो। मैले अघि नै पनि तपाईँलाई जोडेँ, होटेल रेस्टुरेन्ट क्षेत्रमा काम गर्ने, एउटा स्तरीय होटेल रेस्टुरेन्टमा काम गर्ने मान्छे भनेको बिएचएम गरेका मान्छेहरू, पढे लेखेका मान्छेहरू नि। हिजोको जस्तो अब चाहिँ होटेलमा काम गर्ने मान्छे नपढेका मान्छे वा यस्तो टाइपको भाष्य त अब अहिले छैन। अहिले त त्यहाँ पढे लेखेका बिएचएम गरेका, त्यो बिएचएम पास गर्नका निम्ति, एमएचएम गर्नका निम्ति उनीहरूले 20औं लाख 30औं लाख रुपियाँ खर्च गरेका श्रमिकहरू यो क्षेत्रमा आउँछन् र काम गर्छन्। अनि त्यो काम गर्ने सन्दर्भमा अब अहिले भइ चाहिँ के रहेछ भने ती प्रतिष्ठानहरूमा स्थायी प्रकृतिका श्रमिकहरू नराख्ने, कन्ट्र्याक्टमा राख्ने, थर्ड पार्टी कन्ट्र्याक्टमा राख्ने र यो खालको अवस्थाले चाहिँ श्रमिकहरूले नेपालमा भविष्य देख्ने अवस्था बनिरहेको छैन। पछिल्लो चरण अझ सेवा शुल्क खारेजी पछाडि तपाईँ यो सेक्टरलाई हेर्नुहुन्छ भने यहाँको श्रमिकहरूको मनस्थिति नै चाहिँ केही महिना होटेल रेस्टुरेन्टमा काम गर्ने, त्यो चाहिँ ट्रेनिङ सेन्टर जस्तो गरेर अनि अलिअलि काम सिक्ने र विदेश जाने होइन। अहिले ठुला 5 स्टार होटेलहरू, ठुला रेस्टुरेन्टहरू चाहिँ ट्रेनिङ सेन्टरको रूपमा छन्। त्यसैले अहिले श्रमिकको अवस्था हेर्ने हो भने यो क्षेत्रमा राम्रो छैन।
अब यसमा त तपाईँहरूको पनि कमजोरी होला, तपाईँहरू त श्रमिकहरूको नेता, अब त्यो न्यूनतम पारिश्रमिक लागू गराउने, उनीहरूलाई स्थायी नियुक्ति दिलाउने सन्दर्भमा त तपाईँहरूले काम गर्नुपर्ने होला।
हजुर हजुर हजुर। होइन, हामी गरेकै छौँ। अहिले हामीले यो जागरण अभियान गरेर आम श्रमिकमा पुगेको नि दुईटा कारण हो। एउटा कारण उहाँहरूलाई कानुनी रूपमा के के हक छ, के अधिकार छ हाम्रो कानुनी, त्यो विषय उहाँहरूलाई हामीले भन्ने, जागरण गराउने। र दोस्रो कुरा चाहिँ नभएको ठाउँमा हामीले सङ्घर्ष गर्ने र सङ्घर्षद्वारा प्राप्त गर्ने, हामीले त्यो काम हामीले त गरेकै छौँ। तर फेरि कोभिड पछाडि नेपालको पर्यटन क्षेत्र थोरै खस्क्यो, मनस्थिति खस्क्यो। अब कसो भयो भने चाहिँ कोभिड जस्तो रोग आउँदा त सबै होटलहरू बन्द हुँदा रहेछन्, रेस्टुरेन्टहरू बन्द हुँदा रहेछन्। यो खालको सिनारियो देखेपछि त्यो बेला मनस्थिति मनोबलका हिसाबले पनि खस्क्यो र श्रमिक त्यस पछाडि व्यवसायीहरूले त्यो खस्किएको श्रमिकको मनोबललाई ठ्याक्क त्यसलाई चाहिँ अपोजिटली लिएर उहाँहरूले चाहिँ अब स्थायी श्रमिकहरूलाई कसरी हुन्छ चाहिँ प्रतिष्ठानबाट बाहिर चाहिँ पठाउने र चाहिँ कन्ट्र्याक्ट जसलाई चाहिँ उहाँहरूले के पनि सोच्नु भएको हुनसक्छ भने यो भयो भने उसलाई त 1 वर्ष 2 वर्ष कन्ट्र्याक्टमा राखिन्छ हो, त्यो त्यसरी राखियो भने चाहिँ उनीहरूमाथि अरू खालको प्रेसर, सुविधा सेवाका निम्ति उसले लड्ने, अधिकारका निम्ति उसले गफ गर्ने प्रेसर कम हुन्छ भन्ने सायद लागेर पनि होला। त्यस्तो ट्रेन्ड बनिरहेको छ जो नितान्त गैरकानुनी हो।
त्यस्तो श्रमिकहरूले त्यो बोल्न नसक्ने अवस्था हुँदा त उनीहरूका पक्षमा तपाईँहरू बोलिदिनु परेन र भने।
अब हामी बोलिरहेकै छौँ तर त्यो पर्याप्त भएको छैन।
अहिले हामीले यहाँ बसेर कुरा गरिरहँदा पनि हामीले पर्याप्त काम गरेका छौँ। नेपालको पर्यटन सेक्टरमा श्रमिकहरूको हितका निम्ति सबै ट्रेड युनियनहरू चाहिँ मरेर लागिरहनु भएको छ। हामीले धेरै गरेका छौँ, हामी यसो मात्र भन्न सक्दैनौँ, हामी सकेको त गरिरहेका छौँ। तर अहिलेको एउटा मनस्थिति हामीले चिर्न पर्ने छ। आजको आन्दोलनको आवश्यकता पनि के हो भने कानुनमा व्यवस्था के छ, नियमित काममा नियमित रोजगार सम्झौता भनेको स्थायी गरेर मात्रै श्रमिक राख्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। तर व्यवस्थापनहरूले चाहिँ त्यो थर्ड पार्टी कन्ट्र्याक्ट वा कन्ट्र्याक्टमा श्रमिक राखिरहँदा पनि त्यो श्रमिकले त्यो काम गर्नुपर्ने बाध्यता बनिरहेको छ। र हामीहरूले पटक पटक सरकारी निकायमा जान्छौँ, हामी चाहिँ त्यहाँ मुद्दा हाल्न जान्छौँ। अब यो सबभन्दा पहिला त प्रतिष्ठानको समस्या हुँदा हामी श्रम कार्यालय पुग्छौँ। त्यहाँ श्रम कार्यालय सरकारी निकायले चाहिँ अब त्यो एकदम स्लो ढङ्गले काम गर्ने र त्यो सम्बन्धित मान्छे नै आउनुपर्छ नि भन्ने टाइपको जो अवस्था छ त्यसको हामीले तोड्नुपर्ने छ अवस्था, त्यसलाई हामीले ब्रेक गरेर अगाडि बढ्न चाहिँ अहिलेको आवश्यकता छ। हामी लागिरहेछौँ। ती पहिला त्यो श्रमिकहरूले पनि आफूले मैले नियमित काम गरिरहेको छु भने मलाई अब कन्ट्र्याक्टमा राख्न पाउँदैनन्, किनभने अहिले त्यो कानुनमा त्यो व्यवस्थै छैन, मलाई कुनै तेस्रो पार्टीबाट राख्न पाइँदैन भन्ने यो चेतना फेरि सम्बन्धित श्रमिकलाई पनि जगाउनु पर्ने छ। हाम्रो आजको यो अभियानको एउटा चाहिँ महत्त्वपूर्ण काम त्यो पनि हो र हामी उहाँहरूको त्यो जागरणसँगै हामीले यसलाई आन्दोलनमा लिएर जान्छौँ। हामीले बोल्नुपर्ने चाहिँ छ यो सन्दर्भमा।
अब नेपालको सन्दर्भमा कुरा गर्दा हरेक राजनीतिक दलका भातृ सङ्गठनहरू जस्तो भए सबैजसो सङ्घ सङ्गठनहरू भन्छन् होइन, अनि आपसमा समन्वय चाहिँ नहुने, राजनीतिक कुन राजनीतिक दलको प्रभाव चाहिँ कता छ अथवा को सरकारमा छ, अथवा व्यवसायी र श्रमिकको कुरा हो भने व्यवसायीको चाहिँ कुन राजनीतिक दलसँग निकट छ भन्ने किसिमले उनीहरूको व्यवहार हुन्छ।
हजुर,
त्यसकारण नेता बन्न मात्रै केही श्रमिकहरू अगाडि आए, उनीहरूले मजदुरका हकहितका लागि आपसमा समन्वय नै गर्दैनन् भनेर आरोप लाउँछन् क्या तपाईँहरूलाई?
अब आरोपमा चाहिँ 100% गलत छ भन्नु हुँदैन, यो नेपाली समाज हो, थोरै तपाईँले भने पनि होला। तर पर्यटन सेक्टरको सन्दर्भमा पछिल्लो कोभिडदेखि पछाडि चाहिँ हामी यो सेक्टरमा क्रियाशील सबै राजनीतिक दलसँग वैचारिक रूपले आस्था राख्ने सबै सङ्गठनहरू करिब करिब एकै ठाउँमा बसेर हामीले अभियानहरू चलाएका छौँ, आन्दोलनहरू गरिरहेकै छौँ। अहिले हामीले यो 10% सेवा शुल्कको पुनर्प्राप्तिको आन्दोलन होस्, चाहे नियमित रोजगारीमा नियमित काममा नियमित रोजगार सम्झौता गरेर मात्रै श्रमिक राख्नुपर्छ भन्ने मुद्दामा होस्, हामी सबै एकै ठाउँमै छौँ। हामी सबैले आफ्नो ढङ्गबाट यो अभियान चलाएकै छौँ र हामीले भोलि राष्ट्रव्यापी आन्दोलन गर्दा हामी सँगै नै हुन्छौँ। त्यसैले अब हामी धेरै फरक छौँ भन्ने होइन। हिजोको एउटा अवस्था थियो, 62-63 पछाडि एउटा खालको अवस्था थियो, तर अहिले पछिल्लो चरण हामी एक ठाउँमै छौँ र यो मुद्दा हाम्रो साझा मुद्दा हो। र हामीले त के पनि भन्ने गरेका छौँ भने यो आस्थासँग मात्रै जोडिएको कुरा होइन, यो हामीले आम श्रमिकको मुद्दा बनाएर श्रमिक आन्दोलन निर्माण गर्नुपर्छ। यो अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर सङ्घको आन्दोलनको रूपमा मात्रै हामीले यो जागरण अभियान लिएर जानै चाहेका छैनौँ र हामी लाँदैनौँ। यो श्रमिकको आन्दोलन हो। प्रत्येक श्रमिक त्यो आस्था एकछिन छोडेर प्रत्येक श्रमिकले यो सन्दर्भमा बोल्न थाल्यो र यो मेरो आन्दोलन हो भनेर बुझ्यो भने यो आन्दोलन हामीले छिटै यो अधिकार प्राप्त गर्न सक्छौँ। अब हामीले सधैँ यही चाहिँ राजनीतिक पार्टीका विषयहरूलाई जोडेर सधैँ श्रमिकहरूको बिचमा विभाजित मानसिकता बनाउनुहुन्न भन्ने हाम्रो बुझाइ हो र हामीले त यही अभियान चलाएको छौँ। आज हामीले कहीँ पनि के भनेका छैनौँ भने फलानु सङ्गठनले गर्दैन, हामी चाहिँ क्रान्तिकारी हो, हामी चाहिँ गर्छौँ, यसो भनेका छैनौँ। सबै युनियनहरू श्रमिकका निम्ति काम गर्ने हो भने हामी एकै ठाउँमा बस्नुपर्छ र हामीले चाहिँ एकै ठाउँमा बसेर मात्रै यो विषयको हल गर्न सक्छौँ भनेर हामीले त यसै गरी अभियान चलाएको छौँ। त्यसैले अब फेरि तपाईँले भने जस्तो चाहिँ हामी धेरै विभाजित चाहिँ छैनौँ।
अब अन्तिम अन्तिममा छौँ, समाधानका उपाय त खोज्नुपर्छ होला, समस्याहरू छन्, समाधान खोज्ने भने सरकारवालाले नै होला।
हजुर हजुर हजुर
यो क्षेत्रमा देखिएका समस्या समाधान गर्न श्रमिक, व्यवसायी र सरकार तिनैको
हजुर
कोअर्डिनेसन, समन्वय चाहिँ आपसमा हुनुपर्छ होला।
हजुर।
अब त्यसो भन्ने हो भने सरकारले चाहिँ के गर्दै हुन्थ्यो भन्ने लागेको छ?
अहिले हामीलाई चाहिँ सरकारले गर्ने भन्दा हामीले एउटा तपाईँलाई मैले भन्न छुट्याएको छु, यो बिचको 2 वर्षमा हामीले अलिकति सङ्घर्ष गरेपछि नेपाल सरकारले यो समस्याको समाधानका निम्ति भनेर एउटा पर्यटन चाहिँ विभागको डिजीको नेतृत्वमा एउटा सुझाव समिति बनाउने भनेर बनाइदिनु भयो। त्यो बनाएपछि त्यसमा ट्रेड युनियन पनि, व्यवसायी पनि र सरकारको पनि प्रतिनिधित्व थियो। त्यसको हामी एउटा दुईवटा बैठक गऱ्यौँ। त्यो बैठकमा अब हामी होइन कम्तीमा सर्भिस चार्ज लिन पाउने व्यवस्थालाई सरकारले कानुनमा चाहिँ लिएर गएर यसको चाहिँ व्यवस्था गरिदियोस् भन्ने ठाउँबाट हामी साझा चाहिँ सुझाव दियौँ भन्ने ठाउँमा हामी पुग्न खोजेका थियौँ। त्यो सरकारहरू परिवर्तन भयो, त्यसपछि त्यसको अवस्था चाहिँ अहिले अब त्यो अगाडि बढ्न सकेको छैन। अहिले मैले तपाईँलाई यो जोडेँ किनभने अब सरकारले व्यवसायीले हामीले गर्ने के हो भने हामीले यो श्रमिकका जागरण निर्माण गर्छौँ। अब सरकारले चाहिँ कम्तीमा यसको कसरी कानुनी रूपमा व्यवस्थापन गर्न सकिन्छ त? यो चाहिँ कानुनमा हामीले भन्यौँ कानुनमा राखिदिनुहोस्, कानुनमा राख्ने विषय पनि त क्लियर गर्नु पर्ला नि त। हो, त्यो क्लियर गर्ने कुरा चाहिँ सरकारले यसको इनिसिएसन लिइदिनु पर्यो। व्यवसायीलाई हामीलाई सँगै राखेर एउटा चाहिँ हिजो जस्तो एउटा कार्यदल बनाउने हो, अथवा त्यो कार्यदल अहिले पनि खारेज भयो भनेको छैन, त्यो कार्यदललाई बिउताउने हो। बिउताएर श्रम ऐनमा र पर्यटन ऐन अहिले बनिरहेछ, श्रम ऐन र पर्यटन ऐनमा 10% सेवा शुल्क लिन पाउने त्यो व्यवस्था चाहिँ कसरी राख्न सकिन्छ भन्ने चाहिँ समन्वय सरकारले गरिदिनु पर्यो। हामीले त दबाब दिने हो, हामीले त आवाज उठाउने हो र त्यहाँसम्म सुनाउने हो।
अब व्यवसायहरूको भूमिका पनि रहन्छ होला।
हजुर, हो,
श्रम गर्ने भने त्यही नै हो। श्रमिकहरू खुसी भए र उनीहरूले राम्रोसँग पाखुरी बजारे भने नाफा कमाउने होला।
हजुर।
व्यवसायहरूले चाहिँ के गर्नुपर्छ?
व्यवसायीहरूले यो आन्दोलनमा सहयोग गर्नुपर्छ। सरकारसँग उहाँहरूले होइन यो सेवा शुल्क लिने सन्दर्भी श्रमिकले उठाउनु भएको कुरा यो जायज छ, उहाँहरूले इन्डिभिजुअल भन्नु पनि भएको छ। किनभने हिजो सर्भिस चार्ज हुँदाखेरि श्रमिकहरू उहाँहरूका टर्नओभर हुँदैन थियो। एउटा श्रमिक काम गर्न पसेपछि त्यो 18-20 वर्ष काम गर्थ्यो। एउटा होटेलमा एउटा नयाँ चाहिँ ग्राहक आउने भनेको त्यहाँको सेवा देखेर आउने हो, खानेकुरा मात्रै होइन, त्यहाँको सेवा देखेर पनि आउने हो। र त पुरानो स्टाफ हुँदा कतिपय त ती स्टाफको सम्बन्धबाट पनि गेस्टहरू आउने होइन, उनीहरूलाई नै सम्पर्क गरेर आउने, व्यापार बढ्ने कुरा हुन्छ। त्यसकारण व्यवसायीले यो आन्दोलनलाई चाहिँ हामीले भनेको यो अभियानलाई, हाम्रो अभियान भनेको श्रम ऐनमा सेवा शुल्क लिन पाउने व्यवस्था लेखाउने हो, पर्यटन ऐनमा सेवा शुल्क लिन पाउने व्यवस्था लेखाउने हो। त्यो कानुनी रूपमा पुनर्प्राप्तिका निम्ति उहाँहरूले पनि सँगसँगै लाग्नुपर्छ। यो आन्दोलन चाहिँ उहाँहरूका विरुद्ध मात्रैको आन्दोलन होइन, उहाँहरूले यसलाई विरुद्धको आन्दोलन भनेर सम्झिनुहुन्न। यो हाम्रो सेक्टर बचाउनका निम्ति, यहाँका श्रमिकलाई नेपालमा राख्नका निम्ति र यहाँ अहिले यति ठुलो चाहिँ झन्डै झन्डै 4 स्टार, 5 स्टार र 3 स्टारसम्मका होटेल चाहिँ हेर्ने हो भने सयौँभन्दा माथि होटेलहरू छन् जहाँ पर्यटकहरू मात्रै आएर बस्छन्, एउटा स्तरीय सेवा दिने अवस्था छ। त्यसलाई बचाउनका निम्ति पनि सेवा शुल्क आवश्यक छ भनेर उहाँले पनि यसको पोजिटिभ लबिङ गर्नुपर्छ। सरकारले हाम्रो आवाज सुन्नुपर्छ र कानुन बनाउनुपर्छ, यसको हल छ।
छोटोमा भनिदिनुहोस् त, तपाईँहरूका पनि केही कमी कमजोरी होला नि, तपाईँहरूले चाहिँ थप केमा ध्यान दिनुपर्छ?
अब हामीले पहिलो कुरा त मैले अघि नै पनि भने, श्रमिकहरूलाई आस्थाका आधारमा डिभाइड नगरिकन यो सेक्टरको उन्नतिका निम्ति र तपाईँले अघि नै भन्नुभयो नि आफ्नो कर्तव्य निर्वाह गर्ने र सेवालाई प्रभावकारी बनाउने कुरामा हामीले पनि ध्यान दिनुपर्छ। हामी सङ्घ सङ्गठनहरूले पनि हाम्रो बिचको सामान्य खालका त्रुटि, सामान्य खालका मतभेदहरूलाई त्यसलाई चाहिँ ठुलै आन्दोलनमा धक्का पर्ने ढङ्गले हामीले कसैले पनि लिनुहुन्न, कुनै पनि जो राजनीतिक आस्थामा भए पनि लिनुहुन्न। हामीले यति गरेर यो आन्दोलन उठाउने र श्रमिकहरूको बिचमा जागरण निर्माण गर्न सक्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ श्रमिकहरू चाहिँ आफ्नो अधिकार प्राप्तिबाट विमुख हुँदैनन्। आस्था त कार्यक्षेत्रभन्दा बाहिर गएर नै राख्न सकिन्छ।
हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हामी हाम्रो सङ्गठनबाट जागरण अभियान गरेर आम श्रमिककोमा जो अहिले हामी भ्याली केन्द्रित छौँ, अब हामी काठमाडौँ बाहिर पनि सबै चाहिँ जो पर्यटकहरू जहाँ जहाँ पुग्नुहुन्छ ती सबै चाहिँ सहरहरूमा पुगेर हामीले यो जागरण श्रमिकका बिचमा गराउने र चैत 1 गतेबाट हामीले चाहिँ माइतीघर मण्डलामा धरना गर्ने जो कार्यक्रम हामीले भनेका छौँ। तर पनि यसमा अरू पनि हामी अरू ट्रेड युनियनका साथीहरूसँग पनि छलफल गर्दैछौँ। यसलाई चाहिँ अझ समृद्ध बनाएर लिएर जाने ढङ्गले चाहिँ हामी लान खोजिरहेछौँ। यो सन्दर्भमा यहाँले बोलाएर आफ्नो केही कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
उहाँ हुनुहुन्थ्यो अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर सङ्घका अध्यक्ष कुमार पन्त। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।